भन्छु है।
भन्नुहोस्।
पारी बले तिज आइपुगेको रहेछ हेर। पारी बले हाम्रा आएर मादल उदयपुरबाट भान्जाको मादल यो मजाले ल्याएको थिए। तिनको ठुलो तिनले उ गर्छन् गरेर सिंहहरू गरेर ठुलो मादल थियो, ल्याएको थियो मनिषको बाउले। अन्त त्यहाँदेखि घर दसैँमा घर पोत्दाखेरि त अब माथि कौसीबाट तल ढुङ्गामा फालेपछि अन्त फुट्दैन मादल घम फोरेर फाट्यो। र त्यो मादल राम गर्ने हुन्छन्, भरे राम हुन्छ कहाँ गर्ने हुन्थ्यो राम चौतारा। मादल ल्याउन आयो त्यो बले, बले मादल ल्याउन आयो र अन्त ए माइजू मादल ल्याउनुहोस् भन्यो। मादल त्यहाँ अन्त एकछिन बजायो, तैँची बसेर बजायो, राई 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 बजायो। त्यहाँबाट तोरी लाउरेर त्यो आएको थिएँ। अन्त बुढा गाउँतिर गएको थिएँ। अन्त कताबाट आयो, दुइटा हातमा बोतल ल्याएर बुढा आए बाजेले।
बाजेले
अन्त बाजे आएपछि त तिनी जरको उठेर यता आए, कता गयो त तिनी तोरी लाउरे आएर ठ्याक्क हित्ती बसेको थियो कि यही माणस लाएर बसेको थियो।
खाटमा
अन्त बाजे त्यो बलेले मादल बजाएको सुनेर यस्तै गर्दा छट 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 गर्दै बाहिर नाच्दै यहाँ आयो बाजे। नाच्दै आएँ। अन्त ठ्याक्कै यो खाटामुनि बोतल राखेँ, खाटामुनि बोतल राखेँ उरेर अन्त यसो गोठातिर कता गयो, फरक्क फर्केर आएर यहाँ बसेँ, यत्कै योमा अडेस लगाएर बसेँ। के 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 भएर त त्यो कुरा त्यो तोरी लाउरे नि बुझिराखेको छ। त्यो बुढा पनि आएर ठ्याक्क खुट्टा यहाँ राखेर यहाँ डाएर बस्थ्यो कि बुढो सधैँभरि यहाँ।
अहिले पछिसम्म त बस्नुहुन्थ्यो त्यस्तै।
त्यसरी बसेँ बसेँ त त्यो जरक्क जर्क फरेर त्यो त एकदम चम्के जस्तै उठेर त जरक्क उठेर त भक्का भक लात्तै लात्ताले काँधमा ठोक्यो तोरी लाउरेलाई। तोरी लाउरेलाई काँधमा ठोक्यो भने अब त स्वाट्ट तालामा गइहाले। र त्यो त त्यतिखेर टुणाल्न भन्ने यिनी यिनीमा अड्डाउने हुन्थ्यो नि,
टोनाल्नु हो कि टोक्कल के भन्ने?
ए टोक्कल यिनी यिनीमा अड्डाउने, अचलभरि छैन हाम्रो, यिनी चोकमा अड्डाउने थियो। त्यो तोरी लाउरेले कसो गरेर ऊ जरक्क उठ्यो, उनी तालामा गइहाले, जरक्क उठ्यो उठेर त्यहाँबाट तिनी बडाङ र बुडुङ पारेर त्यही निकालेर तालामा गएको लिन आउने गएको थियो। तालाबाट लौरो सधैँ बुढाले कोखातिर राख्छन् कि लौरो राख्थ्यो कि, लौरो ल्याएर आएर त त्यो तोरी लाउरे त्यो भित्र गाह्रो छ नि हाम्रो, ठ्याक्क त्यहीमा गरेर त त्यो बुढा त ठ्याक्क गुँडो चरे जस्तो के, ठ्याक्क दुइटा खुट्टा यहाँ यहाँ हालेर त गुँडो चरे जस्तो त्यो तोरी लाउरे चाहिँ
ए ऊ बाजेले लात्ताले हानेपछि बाजे तालामा गए।
तालामा गयो। अन्त ऊ पिट्न गयो, अब बुढा तालामा गइहाल्यो।
ए ऊ फेरि पछि फेरि पिट्न आउनु गएको।
पछि पछि छाडी एकछिन रोकिएर गयो हो क्या, एकछिन रोकिएर गयो। त्यसले नि त्यही टोकर झिकेर गएको थियो। त्यहाँबाट बुढा मास्ताले के खोजेको छस् भनेर ह्वात्त त भरङबाट ह्वात्त फाङ्गालेको तिन त ह्वात्त त्यसो कन्नामा फाङ्गाल्यो।
बुइजाडा चाहिँ यहाँ चढ्नु भयो पुरा दुइटा खुट्टा यहाँ अड्काएर।
कन्नामा। अन्त उसलाई ह्वात्त यसरी यहाँ घोप्टो पार्यो। अब बिचरा के को उम्किन पाउँथ्यो, त्यसलाई त तै ढुष्ट पारिहाले। अन्त राति त्यतिखेर भागाभाग गरेर गए। त्यो मादल कहाँ हाले के गरे तिनीहरूले। अन्त राति आएर त के नआएको थियो त, राति आएर त फेरि त्यस्तै झगडा पर्यो। त्यो गाह्रो भत्केर बाडाङ र बुडुङ राति पनि पिटे
कसलाई? उयोलाई तोर्लाहरूलाई राति फर्केर आएको फेरि।
त्यही तोरी लाउरेलाई। अब मनिषले उहिले बत्ती बाल्ने चलन न दाउरा छ न के छ, भुग्रामा उयो झिलिङ्गा मात्रै पो छ। भुग्रो खोर्सिन्छु उल्टाले झिलिङ्गा मात्रै छ, फिलिङ्गा पनि छैन, पच्या छन्। तोरी लाउरे के गरेर पनि त्यो बेलुका राति पनि त्यस्तै गरायो ओरेर त त्यहाँदेखि त गाह्रो भत्काएर भाडाङ र भुडुङ यसलाई ठोक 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 भन्छन्। झिल्लुङ्गा फल्नाउँछु कि पनि छैन, अँधेरो देख्दैन। जुठेले बत्ती लगाएर मकैघारीमा गइहाल्यो। त्यो के मकैघारीको सम्म गइहाल्यो। अँधेरो चुमाउँछ, यस्तै छाम्छु, टाउको चिलियो भेटाउँछु मैले, झुल्पी झुल्पी मैले त टिट लगाएको दिउँसो पिट्या देखेको छु तोरी लाउरेलाई।
कसको? ए उसो तोर्लाहरूको।
गएँ भागा भाग गर्दाखेरि त्यो बोले कहाँ गएछ हेर, ए बले त्यो तोइलाले कता त्यो बले भैँसी पनि भाग्दा त्यो भैँसीले टिपेर पारेर तल मल खानमा आयो। हाम्रो भैँसीले, पुरानो भैँसीले त्यसले पाले।
ए भैँसीले नि फाल्दैछ।
अनि त्यहाँबाट त अब तिनीहरू त अब कहाँ बसे के हो अर्को दिन कन्या घर मुनि गाली गर्दै गाली गर्दै गाली गर्दै गए। घाम लागेपछि गए हुन्, गाली गर्दै गए। त्यहाँबाट कहाँ कहाँ के के गर्थ्यो त। अब घरै गएर त्यहाँ कोकनले भनेछन् तिमी घरै जाने भने तिमीले के उजिर गर्छौ, तिमीले घरै जाने उसले पिट्ने, तिमी घरै गएर पिट्न उसले पिट्न गएको होला गरेर त्यो अन्त आएर पिटेको छैन। त्यो उसको घर जे गरे नि त भयो गरेर भनिदिए। कोकनले के के भनेछन् र उजिर पनि गरेनन् के गरेनन्। रगतका यत्र यता थोप्लै थोप्ला छ, रातै छ त्यहाँ त। हेर अब कसलाई के भयो, या तोइलाले हो या त्यो बढेर के चोट लगाएको हो त। भित्र नुन रातै छ, त्यहाँ नुन रातै थोप्लै थोप्ला छ। अर्को दिन त म त डरले थर थर थर।
कारण के हो भाइ?
के पनि होइन, त्यही मादलको कारण हो, अरू के पनि होइन। अब त्यो मादल बजाउँथ्यो, मादल बजाउँदाखेरि अब नाच्दै पो आयो परबाट दुइटा हातमा बोतल गरेर ल्याएर डन अब त्यहाँ पो राखेँ।
पर बाजे डन पो।
आएर ठ्याक्क यहाँ बस्यो, त्यो यहीँ बसेको थियो बिचरा, त्यसै बसेको थियो। किन उठ्यो किन उठ्यो, तिमीलाई के रिस उठ्यो, त्यस्तो भयो। एक फेर फेरि हाम्रो उहिले त्यस्तो खर हुन्थ्यो बा, रानीकोट कुमाल खर बेच्न आएको, खर बेच्न 10-12 9 भारी हो कि 10 भारी खर भारी बाँधेर उरेर छोडेर ल हिँड दाइ रक्सी खान जाउँ भनेर गुर्जनतिर लगेर गयो। हेर गुर्जनतिर लगेर गयो, रक्सी दुइटाले रक्सी खाएछन्, उठ्छ त टुर परेर आए। उत्काबाट आएर त्यत्का आएर बोक भन्ने हो त त्यो कुमारलाई।
माथि सिरिङ्गेको र गाउँमा रोक्सी खाएर आएर त्यहाँ
गाउँमा रक्सी खाएर आएर पर चिउरी बुढो छ त्यतिर हाम्रो सुर्को थियो कि, त्यही त्यहाँ लो बोक भनेर भनेछन्। यस्तै ढिकोबाट उसको कनाउ ह्वात्त जाँदाखेरि त खाएको मान्छे बिचरा बुढो हट्टा खट्टाको अलि बलियो अलि ठुलो दारको, ऊ अलि पातलो सानो मान्छे, त्यो त तल पाटा भयो।
बाजेलाई बग्या बगे।
अब ए मलाई बोकेर अन्त उत्काबाट आएर त्यो हित्ती घर आइपुग्यो होला त्यसलाई बोको भन्ने हो त। ह्वात्त यसरी कनाल जाँदा त स्वात्तै दुइटै तल गएर बुढोलाई केही पनि भएन, घर आए। त्यो त एक घन्टा पछि त यस्तै गर्दै आएको, है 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 गर्दा कराउँदै आएँ। र त्यहाँबाट आए उरेर बल्ल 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 घर गएँ। घर गएँ, तिनीहरूको करङ भाँचिएछ बिचरा, तिनवटा करङ भाँचिएको अरे।
ए
हेर करङ भाँचिएको
दुइटै तल सकेर।
दुइटै तल त जाके बुढो त अब बाठो मान्छे, बलियो मान्छे, ठुलो उसको मान्छे अब अड्डे कि के गरे त ऊ स्वाक्कै गएछ कि एकदम गुल्टी गएको अरे कि।
ए
अनि त्यहाँबाट त्यसको अर्को दिन मलाई पठाए उरेर जा त के भयो कस्तो भएको छ भनेर पठाए गएँ।
बाजेले चाहिँ पठाउनु भयो।
बुढाले चाहिँ पठाएर गएँ म गएँ। अनि त्यहाँबाट कुनै एक दुई सेर घिउ दिआयो नि तर उठेर 5 मोहर सेर थियो कि 3 मोहर सेर थियो घिउ त्यतिखेर।
आफू फेरि किन नजाने तपाईँलाई जा भने
आफू खोइ किन किन के थाहा। त्यो माथि साइला भान्जाले कुरा गरे यस्तो कुरा गर्ने हो भने त्यस्तै रोजी आएर खैरो गाडीमा ढुङ्गा असिना वर्षै ढुङ्गाले त्यो ढाँडखोली मान्छेले बाजेलाई।
बाजेलाई
अनि तिनी भान्जा त राति साउनको महिना राति नै कतिर आए घर। म त्यो बालखा यहाँ काखामा छ, तल र माथि गरेको छु त्यो बर्खा मासमा, त्यो अँध्यारो चुरमा त्यो पानीझरीमा कहिले तल जान्छु मुतिर साइलो भान्जामा जान्छु, कहिले घर आउँछु। दिदी छिन् तिनी ठुलो भान्जा त कुनै लाउर गइहालेको थियो क्या हो त्यतिखेर। अन्त त्यहाँबाट अर्को दिन त अब जाँदाखेरि त उहाँ त केस परेको छ हेर,
ढाँडा
केस परेको छ। आफू त जिम्मा लगाएर पो छन्, बलिखुट्टा आएर बसेको रहेछन्। त्यहाँबाट ल जिम्मा लगाएर हिँड भनेर मलाई जिम्मा लगाएर लगाए। म कुनै के के गरेर म जिम्मा लगाएर आएर म फर्केर दुहुनो थियो भैँसी, घर आएँ। उनी फेरि उहीबाट के के गरे कि अरे त जङ त गरेको छैन यहाँनिर गर्ने।
तपाईँलाई पनि पिट्नुहुन्थ्यो अरे होइन भाइ? मैले सुनेको।
मलाई त मै गरे होला गरेर के कति कति अब महिनाको 2 फेर 3 फेर चोट खान्छ। तँलाई जति जाडो भयो भने टोपी लाउँछ।
किन हो त भाइ पिट्ने होइन पर्दैन भाइ। किन हो त के थुतुन थुतुन लाग्नुहुन्थ्यो होला?
ल यो टोपी ला ल। अँ थुतुनो आयौँ हामी बोल्न त पाइन्न थियो, थुतुनो लाग्ने भन्छ सायद त।
उ गर्ने चाहिँ मलाई पर्दैन।
बोल्न त पाइन्न थियो होइन थुतुनो। अब बोल्न त अब आयो डरै पऱ्यो। अब घिउ भात दही टकार त तेरो बाको हो, तेरो बा फल्नाको हो, यो तेरो बा फल्नाको सम्पत्ति हो भन्ने दुनियाँ गर्ने होइन।
त्यत्तिकै पनि पिट्नुहुन्थ्यो?
त्यत्तिकै नि पिट्थ्यो कि रोजगार आएर कस्तो नगर।
न्यु खोज्ने होइन त्यत्तिकै?
चौर काजी रस खाएर आएर चौर लोग्या बाबुलाई काजी, तिनको नाम काजी हो। रस खाएर आएर हेर तालामा बसेर झेलीबाट बाहिर निस्केर गाली गर्ने हेर्थ्यो काजीलाई तलबाट।
ए चौरा यहाँबाट चिच्चै चिच्चै चौरा गाली गर्ने,
चौर गाली चिच्चै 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 उहाँबाट तलबाट उनले गाली गरेका छन् के मत्ता छ, ठुलो मान्छे भएको छ भनेर उनले उहाँ के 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 यताबाट यिनी उफ्रिने।
चौराबाट यहाँबाट बाजे उफ्रिन्छन्,
त्यसो गर्दा गर्दै त लोगेर यो सानो आए दुई भाइ आएछन् हेर आएछन् भनेछन् र बुढा त तालामा थिए, यस्तै बेलुका बेलुका हो तालामा थिए। बुढाले त लोहोरो यस्तै टक टक पार्ने तालाबाट यस्तै आँगनमा झर्नु र तिनी त डरले त हुरु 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 फँगाल्दै त तिनीहरूको घर उफ्री कान लानु त हेर
तुगडिहाले तिनीहरू।
दुगुर्न पाए बिचरा। त्यो कस्तुचा लहरा त्यहाँ जम्मै तिनी दुई त्यही जालमा परे जस्तो भयो। त्यही लहरानु जेलेर तिनी दुई भाइ त अब डरले यहाँ माथि हेर्छन्, आइहाल्यो बुढो भनेर। बुढो यहाँ आँगनबाट लहरो टकटका छन्, तिनीहरू त त्यही लहरामा जेलेर कसरी उम्किएर गयो त त्यहीँ फुत्ती फुत्ती तिनी दुई भाइ त त्यस्तो गर्ने। अब पोरो त त्यसो गर्ने मान्छेले यहाँ नि मलाई बाँकी राख्छन्। ऊ सिद्धि मान्छे त लडी खेल्ने मान्छे हो, सिद्धिमान कति कहलाको मास्टर हो नि।
लडेखेल्न तिनी पनि
ए त्यहाँमा जुवा खेल्ने र जुवा खेल्ने बात बातमा अब के भयो त्यो च्याप्पै समाएछन् यहाँ।
लडेखेल्थे क्या, डराउने त होइन फेरि, जो कोहीसित पनि डराउने होइन।
कस्तो डराउने दसैँ आएछ, टाउरा गएर लडाइँ खेलेर विपत्ता भएर के के गरेछन् र त्यहाँबाट यति यति थियो थुतुनो
थप्पर पनि खानु भयो
थप्पड खाएर त होला गएर मुद्दा चल्यो र 3 वर्षसम्म तारिक लगाएको, 3 वर्ष हो कि 5 वर्ष हो तारिक लगाएको। अन्त त्यसै बुझ्यो,
बसी बसी त्यसै
त्यसै बुझ्यो धेरै भयो नि। लौराले यसरी गर्दाखेरि आँखामा च्याट्ठे आँखामा गएछ र एउटा आँखा सानो थियो, आँखै पर्दिया भन्थे, फुट्न त फुट्या हुन्छ अनि आँखा सानो भएको थियो एउटा। त्यस्तो मूर्ख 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 महामूर्ख भएको के कुरा गर्छ सानो बाझ्या कुरा गर्ने होइन, बाझ्या कुरा गर्ने होइन त। रात दिन पिट्या पिट्यै जताबाट आयो नि थर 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 काम्न पर्थ्यो। अब आँटो पिसेको छु, अब आएन रातिसम्म नि आएनन्, भोलि आएन सेबरे उठेर पिस्न त अब त्यतिखेरसम्म नि अन्धो बस्नु परेको छ, भोलि आएन म कतिखेर उठ्छु। बेलुका अब भात सात खाएर जुठो भाँडा गरेर आँटो पिस्न जाने, अहिले भाँडा माझ्दैनन्, उहिले त भाँडा नमाजिकन सुख थिएन, जुठो लोटाउने हो, कुचाले बढार्न पाइन्न थियो, कुचो छुन पाइन्न थियो। त्यहाँबाट बाउ छोरा गएको त काँची बाटो, ए सानो खड्का घरबाट त काँचीबाट त्यतिखेर लाटो पाँडे थिएकेर जुवा खेल्ने, घर जान्छु भने झन् त जुठे हातबाट बत्ती आँकुरो बाल्ने बत्ती जुठेको औँलै मर्किएको थियो, कुनै अझै बाङ्ने होला सकेको थियो एउटा औँलो। त्यहाँबाट कताबाट आयो सासरा फोफो गर्दै आयो। अनि ल मलाई लुको आमा लुको, मलाई लुको, बाउले भरि मलाई मार्छन् भन्यो। अब कहाँ बाख्रा खोरभित्र लगेर लुकाएँ छोरालाई मैले।
ए उसलाई छोराछोरीलाई पनि त्यसो गर्नुहुन्थ्यो?
अब बाख्रा खोरभित्र आएर त्यत्र भारी घाँसका डुङ्गहरू मान्छे दङ पर्थ्यो त्यो घाँस देखेर तिनी छोरीहरूले घाँस राखेको। त्यहाँबाट पसिना यस्तरी पसिना पुस्दै आएछ नाम्लो थुतेर, ओइ नानी पक पक,
कसले बाजेले कि?
छोरीहरूले के ए नानी पक पक भने।
ए अँ
म नभए त के हो, त्यतिखेर त मैले देखेको कुरो। त्यहाँबाट ठिङ विवाह त्यतिकै उहिले हाम्रो यहाँ सानो छ, उहिले ठुलो थियो नि आन हाम्रो, मिल थिएन र यता पनि घट्यो कि धेरै घट्यो, ओह्रालो भएको त, नत्र ऊ त्यो ऊसम्म नै थियो तर त्यो डिलसम्म नै थियो आन।
त्यो थिएन नि त्यत्रो। ठुलो ठुलै थियो, ठुलै थियो।
अन्त त्यहाँबाट यति सुली बस्थ्यो, चारपाटे सुली। त्यहाँबाट ल ल त्यो मकै गएर टिपेर लिए भए यता, अब भन्छन् मान्छे कुखुरा लालिदिया मकै टिपेर लिए भन्छन्, गएर तिमीले टिपेर लियो। औसिना र पसिना हुँदै आएका छन् केटाहरूले, नाम राख्नु पाएको छैनन्, मकै गएर टिप्ने किन अलि त्यो टिप्नु पठाउने आएपछि त्यतिका मकै र गएर टिप आफै भन्दै मैले। त्यहाँबाट चुप्प लाएँ। केटीहरू आए भित्र, त्यसो गर्ने पो र छोरछोरीलाई त के भन्छ अनि बसन्तीलाई पिटेर कस्तो गराएको हुन्।
कडा मान्छे।
त्यो कडा त कडा जाति त्यो
रक्सी खाएको खाइ गर्नुहुन्थ्यो र भन्नाले बेलुकातिर
भेट आयो बेलुका भन्छ, अनि दिनभरि पनि खाने।
त्यो टाउको दुख्ने, त्यो अर्को दुख्ने केही पनि नहुने।
पछि पो टाउको दुख्ने भयो सबै टिभीले भेटाएपछि छोडेँ, नत्र पनि त खाएको खाइ गर्थ्यो, रक्सी खाने जाँड खाने।
काम पनि त गर्नुहुन्थ्यो अरे गाह्रो टन्न।
तिग्रानीको भट्टी थियो त्यतिखेर,
कहाँ तल?
ठुलो आएर के कुब्रिया दिदीबहिनी।
ए त्यहाँ पहिल्यै पनि थियो हो।
पहिला भट्टी सास गएर एक नाच रक्सी पार्थ्यो कि भातीको रक्सी पार्ने।
सबै खानु जाने त्यहीँ। काम पनि त गर्नुहुन्थ्यो अरे त बाजेले त किसिम।
काम पनि गर्ने। त्यहाँ भट्टी थियो मालङ्गेको, दारुको भट्टी थियो ढुङ्गी ठाँटी दारुको भट्टी, मालङ्गेले दारुको भट्टी गर्ने, त्यहाँ रक्सीको भट्टी। अन्त कहीँ थिएन रक्सी चाहिँ ठुला आएर बुढीले तिग्रानी बुढीले पार्थ्यो।
दारू भन्नाले के हो भाइ? दारू भन्नाले?
मौवा दारू कि मौवाको रक्सी, मौवाको रक्सी ल दारू भन्थ्यो कि मौवा रक्सी।
ए मौवा।
त्यही मालङ्गे बुढाले भट्टी राख्थ्यो क्या उसको, त्यही दारुको भट्टी राख्थ्यो कि।
ए
एक फेरि जुठे जन्म्या
हजुर।
6 महिना ए 6 दिनको छैती गर्ने भने, छैती गर्ने भनेर यहाँ गहुँ पिसाएका छन् कान्छी बजेले र मेरो छोरीले गहुँ पिसेका छन्। पाइ दुई तिन अलि कान्छीले बाख्रा पाइ तिन्ने गहुँ पिसेका छन्। अब उ गर्ने भने बेलामा त हेर ठ्याक्क आयो बाख्रा आयो
के गर्नु खोर्दैन नि?
ठ्याक्क
खोर्दैन नि हो?
कुनै पछि के गर्छ गएको उ त पानी खान्छन् कि पानी छ पानी ल्याइदिएको छु उसमा। त्यहाँबाट आयो उरेर त छैती गर्ने भनेको थिएँ, छैती गर्ने भनेर रक्सी मगाएका रहेछन्। पातल कटेरी रोका बुढाले रक्सी ल्याएर रहेछन्। त्यहाँबाट पातल गरेर रक्सी ल्याएका गहुँ पिसेर अब उ गर्ने भने त थोत्रो आयो, थोत्रो आएर ए फल्ना जोगी शेर हामी त जुठा पऱ्यौँ भने, को के भयो र भने, को के भयो र भने त मिठिया पारी भुरीजिल मऱ्यो भनेर, भुरीजिल भन्ने पारी गटोक्या छोरो ए खड्का सन्तान हो र मरेछ मिठियाप जुठा पऱ्यौँ भनेर लगे। अब बेलुका लगेको मान्छे अब कहाँ हो कहाँ हो। त्यहाँबाट उसले
छैटी भयो भएन?
त्यो रोकाले रक्सी ल्याएर आएको त तैँ गुमानी बुढी गाएर राखेर रहेछ एक टिम दारू ल्याएर छैटी उसलाई खाने भनेर त्यहाँबाट त लेखा जाउनु भएछ। तेरो मावला बाजे आएर थर्काउनु भएछ, त्यहाँ त थर्काउनु भएछ के के अब पुलिस के के अब गरेर कफ हुनु आएछ। अनि त्यसले त के भनेछ अरे अर्को दिन त
के त्यो छैटीमा बेच्ने भनेर ल्याएको दारू,
रोका बुढाले त के भन्थ्यो अरे, भोलि ओझेलो होला, भाले बास्ला, कुकुर भोक्ला, कहाँको पुलिस होइछ, थानाको पुलिस होइछ कि चौकीको पुलिस होइछ कि गाउँको पुलिस होइछ कि त्यतिखेर मैले चिनुला कहाँको पुलिस होइछ भनेर भन्थ्यो अरे कि त्यो रोका बुढाले जेठाजुलाई, आइ जेठाजुलाई के
रक्सी बेच्ने ल्यायो भनेर त भने।
के के भन्नु आयो त्यो गरेर। अन्त त्यहाँबाट डराउनु देखाएको त्यो रोका बुढाले डराउनु दिएको त्यस्तो हुनुहुन्थ्यो। यस्तो त्यस्तो हुन्थ्यो भएन कुरा त
अनि छैटी भएको भएन त भाइ, छैटी भएको भएन।
कहाँबाट हुने हो? खड्काहरू कोही पनि आएनन्। पारिबाट ढालेले त्यो बन्दुक पड्काए, आएर अर्को दिन आएर बन्दुक पड्काए। पोखरा हुन्थ्यो आएर बढै छ भनेर पोखरा त्यो बन्दुक पड्काए। अन्त पारि जिती खड्का आयो अर्को दिन, जिती खड्काले बन्दुक पड्कायो, बढाइ गर्यो।
ए त्यस्तो जमाना बन्दुक पड्किने आएर बन्दुक भएको भएरले
यो उहिले बन्दुकको पाराना थिएन, अहिले बन्दुक देखाउनु हुन्न। यसो बाँदरले सताउँछ र पनि त्यहाँबाट छैटी भयो होइन, हुन भनेर ठिक्क परेको त त्यत्तिकै भयो।
फेरि मान्न त मान्थे होइन सबैले।
मान्थे अनि सबैले मान्थे। उ गर्ने अब मै पनि गर्ने, अब मरिमरि सकेको अब एउटा छोरो नातिनी पुगेको भन्ने मै पनि बिष्ट असाध्यै मै गर्ने कि फेरि सबैले मै गर्ने। त्यही सबैको फुलो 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 भएर हटा मत्ताउँदै मत्ताउँदै भएर अन्त लडाइँ खेल्ने, जहाँ गयो उहीँ लडाइँ खेल्ने, जहाँ गयो उहीँ लडाइँ खेल्ने। अब बलियो देखेर कम।
त्यति बेला आर्ने हुन्न त्यो बेला होइन। अहिले त अहिले भएको त म तल्लो गर्छु भन्छ नचल्दा होइन।
को हो त्यहाँ पलाया हो। हो।
त्यस्तै हो
कस्तो साथ लाग्छ
होइन भाइ। भयो आजलाई,
भयो।
भयो होला भाइ।